राष्ट्रिय मानव अधिकार आयोगले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा हिंसा भट्किएको घटनामा 49 जना व्यक्तिहरूमाथि सूक्ष्म अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा पूर्व प्रधानमन्त्री सुशीला कार्की, जेएनजी अभियन्ता रक्षा बम, हामी नेपालका अध्यक्ष सुदन गुरुङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू तथा विभिन्न युट्युबर, कन्टेन्ट क्रिएटरहरू र अभियन्ताहरूको नाम समावेश गरिएको छ। आयोगका अनुसार प्रदर्शन अघि, प्रदर्शनका क्रममा र त्यसपछिका सामाजिक सञ्जाल गतिविधि, सार्वजनिक अभिव्यक्ति, प्रकाशित समाचार तथा राष्ट्रिय अनुसन्धान विभागले सङ्कलन गरेको विवरण आधारमा अनुसन्धान सिफारिस गरिएको जानकारी दिएको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार ती व्यक्तिहरूका अभिव्यक्तिले प्रदर्शनकारीहरूलाई आक्रोशित तथा उत्तेजित बनाएको वा सार्वजनिक शान्ति सुव्यवस्थामा असर पारेको हुन सक्ने भन्दै थप अनुसन्धान गर्न आवश्यक रहेको निष्कर्ष सरकारलाई बुझाएको छ। आयोगले भनेको छ, भदौ 23 र 24 गतेको घटनामा भएको मानवीय तथा भौतिक क्षतिमा निजहरूको संलग्नता रहे नरहेको, अभिव्यक्तिको प्रभाव कस्तो रह्यो भन्ने विषयमा सूक्ष्म अनुसन्धान हुन आवश्यक देखिएको समेत जानकारी दिएको छ। आयोगले अनुसन्धान गर्दा सम्बन्धित व्यक्तिहरूको स्वच्छ सुनवाईको हक सुनिश्चित गर्दा थप दोषी देखिए कानुन बमोजिम कारवाही गर्न समेत सरकारलाई निर्देशन दिएको छ। अनुसन्धानको सिफारिसमा सूचित गरिएका गणेश कार्की, सुलभ अग्रवाल, रक्षा बम, डाक्टर तोसीमा कार्की, मनिष झा, ज्वाला सङ्ग्रौला, सिसन बानिया, आशिका तामाङ, भीम उपाध्याय, निशान मैनाली, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, दुर्गा प्रसाई, हेमन्त विद्रोही, हिमानी राज्यलक्ष्मी सिंह लगायतका नाम समावेश गरिएको छ। आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। कतिपयले अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रश्न उठाएका छन् भने केहीले हिंसात्मक घटनाको निष्पक्ष अनुसन्धान हुन आवश्यक रहेको समेत बताएका छन्।